मेजर जेनरल पूर्ण सिलवाल PhD लाई जोड्नेछौँ। जर साहब,
हजुर,
जर साहब गुड मर्निङ।
Good morning.
जर साहब, अब राजनीतिक, भूराजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षा मामिलामा राम्रो जानकार हुनुहुन्छ। जर साहबले गत 2 दिनदेखि करिब 4वटा टेलिभिजनमा चाहिँ यो अमेरिका, इरान, इजरायलको वारको विषयमा आफ्नो धारणाहरू राखिसक्नु भएको छ र मैले रेडियोमा पनि करिब 65 लाख स्वदेश र विदेशमा रहेका नेपाली जनताले सुनिरहेको अवस्था र 375 रेडियो स्टेसनले यो हाम्रो वार्तालाई सुनिरहेको अवस्था हुँदा रेडियोमा पनि जर साहबले केही आफ्नो धारणा राख्नको लागि म निम्ति आएको हुँ। जर साहब,
हुन्छ, धन्यवाद निमन्त्रणाको लागि।
जर साहब, जर साहब, जर साहब, सबैभन्दा महत्त्वपूर्ण जुन लडाइँ त चर्किएको अस्तिको दिनदेखि नै अवस्था छ, ब्यालिस्टिक मिसाइलहरू पनि प्रहार भइरहेको छ युएई लगायत अन्य बहराइन लगायत साउदी अरेबिया मुलुकहरूमा इरानबाट, र अमेरिकाको त 50% वायु शक्ति त सम्पूर्ण इरानको वरिपरि डिप्लोइमेन्ट गरिसकेको अवस्था छ। अब जर साहब, कतिपय विद्वानहरूमा अझै पनि आणविक हतियारहरूको तयारीको लागि इरानले तयारी गरिरहेको अवस्था र ब्यालिस्टिक मिसाइल्सहरू पनि विभिन्न सेक्टरमा राखेको हुनाले त्यो सम्पूर्णलाई बर्बाद गर्नको लागि अमेरिकालाई अझै लामै समय लाग्छ भन्ने आकलन गरिरहेको छ। तपाईँ के भन्नुहुन्छ, यो वार कतिसम्म लम्बिन सक्छ जर साहब?
अब युद्ध चाहिँ यो धेरै लामो जाने युद्ध चाहिँ होइन। यो अहिले ट्रम्पले चाहिँ अब नयाँ नेतृत्वसँग वार्ता गर्छु भनेर उहाँले घोषणा पनि गर्नुभएको छ होइन। अब त्यहाँको सत्ता परिवर्तन चाहिँ त्यो एयर अट्याकबाट चाहिँ सम्भव हुँदैन, प्रायः जमिनमै फौज नपठाइकन सत्ता परिवर्तन सम्भव हुँदैन। अब त्यहाँको जनताले विद्रोह गरेर सत्ता कब्जा गर्ने सम्भावना पनि इरानमा कमै छ। त्यो हुनाले चाहिँ अब यो धेरै लम्बिने भयो भने सायद वार्ताबाट चाहिँ समाधान निकाल्न सक्छ, एउटा सम्भावना त्यो देखिएको छ।
जर साहब, मुख्य कुरा चाहिँ अब सिया मुस्लिमहरू पनि 15% चाहिँ रहेको जुन जनसङ्ख्या अहिले त्यो सिया मुस्लिमहरूलाई विभाजित गराउने अन्तर्राष्ट्रिय स्तरमै मुस्लिम मुलुकहरूमा यो फैलाउने अवस्था सिर्जना गरिरहेको देखिन्छ र लाखौँ जनता फेरि खोमेनीको समर्थनमा पनि उत्रिरहेको र अर्को लाखौँ जनता र सत्ता विद्रोह जुन गर्न पर्छ भनेर पनि त्यो दोधारमा रहेको इरानी जनताहरूको अब कस्तो किसिमले यिनीहरूको सेटलमेन्ट होला त जर साहब?
त्यो सेटलमेन्ट त अब त्यही त, अब अमेरिकाको लक्ष्य अनुसार पनि कि चाहिँ सत्ता परिवर्तन, रेजिम चेन्ज भनेर एउटा लक्ष्य राखेको थियो होइन। अब अहिले चाहिँ रेजिम चेन्जको लागि चाहिँ धेरै लामो समयसम्म लड्नुपर्ने सम्भावना छ, किनभने मिसाइल्स हानेर माथि फाइटर एयरक्राफ्टले चाहिँ तल हमला गरेर सत्ता परिवर्तन हुँदैन। सत्ता परिवर्तनलाई फौज पठाउनुपर्छ, फौज पठाउने पक्षमा चाहिँ अमेरिका देखिँदैन होइन। त्यो हुनाले चाहिँ सत्ता परिवर्तन चाहिँ अब चाहे पनि त्यो धेरै नजिकको कुरा होइन, त्यो टाढाको कुरा हो होइन। त्यो हुनाले अहिले वार्ताको आह्वान गरेको छ। वार्तामा चाहिँ त्यही न्युक्लियर बमहरू अब बनाउँदैन भन्ने शर्त एउटा खोजेको छ क्यारे। त्यो सायद कुरा मिल्यो भने युद्ध रोकिन पनि सक्छ। तर यो यस्तो पनि छ, इरानले पनि युद्ध अब त्यहाँ लिडरसिप कडा छ, नयाँ लिडरसिप, अब त्यो धार्मिक आयतुल्ला खोमेनीलाई कसले रिप्लेस गर्यो त्यो बाहिर आइसकेको छैन होइन। अब मिलिट्री IRGC चाहिँ यताउतै छ। अब सिनियर सिनियर धेरै कमान्डरहरू मरिसकेको हुनाले त्यहाँ केही न केही अलिकति कमान्ड कन्ट्रोलमा केही नयाँ चिजहरू प्रभावहरू चाहिँ परिरहेको चाहिँ हुनसक्छ। अब मलाई चाहिँ के लाग्छ भने यो इरानले चाहिँ शक्तिशाली राष्ट्रसँग लड्नेलाई चाहिँ हामी एसिमेट्रिक वारफेयर भन्छौँ, असमान युद्ध, ठुलोसँग सानो लड्ने तरिका फरक हुन्छ होइन। जस्तो अहिले तपाईँले पनि भन्नुभएको जस्तो त्यही मुस्लिम उनीहरूको भनौँ न विभिन्न देशमा चाहिँ उठाएर अमेरिकन इन्ट्रेस्ट, अमेरिकन बेसहरू, अमेरिकन राजदूतावासहरू, अमेरिकन कन्सुलेटहरूमा
बातचिट्टा त पाकिस्तानतिर देखिसकेको अवस्था छ सब, बातचिट्टा त पाकिस्तानतिर।
आक्रमण गर्ने अनि रिजनल वार भन्छ, क्षेत्रीय युद्ध, अथवा चाहिँ अब फेरि यसमा यस्तो हुन्छ नि, अब अहिलेको युद्धमा चाहिँ अब इरानलाई कुन कुन देशले चाहिँ सहयोग गर्छ भन्नेले पनि भर पर्छ होइन। अब रुस चिनले सहयोग कतिसम्म गर्न सक्छ युद्ध लम्ब्याउनलाई भन्नेले पनि असर पार्छ होइन। अहिलेको देशहरू सबै आत्मनिर्भर पुरै हुँदैन, परनिर्भर नै हुन्छ धेरै हदसम्म। अब हात हतियार गोलीगट्ठामा टेक्नोलोजीमा चाहिँ कहिलेकाहीँ अरूको सहयोग नभइकन धेरै लामो समयसम्म कसैले पनि लड्न सक्दैन। त्यो कारणले गर्दाखेरि यी दुईटा शक्तिशाली राष्ट्रहरूले इरानलाई कसरी सहयोग गर्छ अथवा गर्न सक्छ सक्दैन, यो मुख्य कुरा चाहिँ त्यसले पनि निर्भर गर्छ। अर्को नयाँ नेतृत्व त्यहाँ इरानमा आइसकेपछि धार्मिक गुरु अर्को आयो भने अब उहाँको चाहिँ के नीति हुन्छ त्यसले पनि फरक पार्छ एउटा। अर्को चाहिँ अब अमेरिकामा पनि अहिले जस्तो 3 जनाको मृत्यु, 4-5 जना घाइते भन्ने छ अमेरिकन यता सेनापट्टि पनि। अमेरिकन सेनापट्टि धेरै क्षति भयो भने पनि अमेरिकाले पनि चाँडोभन्दा चाँडो युद्ध सिद्ध्याउन, युद्ध टुङ्ग्याउन चाहन्छ, उसले पनि धेरै क्षति त्यहाँ बेहोर्न चाहँदैन। यी सबै कुराहरूले चाहिँ असर पार्छ अब के हुन्छ भन्ने चाहिँ।
विशेष गरेर जरसाब, अब हामीहरू नेपालीको चिन्ता भनेको करिब 18 लाख चाहिँ हाम्रा वैदेशिक रोजगारमा दाजुभाइको हामीलाई मुख्य चिन्ता हो। र जुन स्टेट अफ हर्मुजमा जुन जब तेलको जुन मार्ग थियो, भारतमा 50% तेल त्यही मार्गबाट आउने, त्यो कहिलेसम्म बन्द हुने, अब लडाइँ नसिद्धिएसम्म त्यो सधैँ बन्दै भएको अवस्था होला। त्यसले गर्दा हाम्रो चाहिँ भान्सामा पनि असर पर्ने चाहिँ एकदमै देखिने अवस्था छ। र युद्ध जरसाबको विषयमा कतिसम्म लम्बिन सक्ने अवस्था छ?
7 दिन एक हप्ताभन्दा बढी त जाँदैन भन्ने मेरो अनुमान हो होइन। यो अब किनभने जमिनमा फौज पठाएको भए चाहिँ युद्ध लम्बिन्थ्यो। अब यो त एरियल अट्याक नै हो, एक्लै अर्को देशमा चाहिँ त्यो मिसाइल्स हान्ने, फाइटर एयरक्राफ्ट गर्ने अनि सबमरिनबाट चाहिँ मिसाइल्सहरू क्षेप्यास्त्रहरू चाहिँ हान्ने मात्रै भएको हुनाले यस्तो युद्धहरू धेरै लामो समयसम्म लम्बिने सम्भावना हुँदैन। तर के भने दबाब, म्याक्सिमम् दबाब सिर्जना गरेर आफ्नो लक्ष्य हासिल गर्ने भन्ने हुन्छ। अब अमेरिकाले त्यो म्याक्सिमम् दबाब सिर्जना गर्न सक्छ सक्दैन इरानमाथि होइन। अब इरानले पनि अघि तपाईँले भन्नुभयो सुरुमा एउटा गोप्य हामीसँग चाहिँ हतियार छ, त्यो हतियार पनि हामी प्रयोग गर्न सक्छौँ भनेको छ। त्यो हुनाले अब न्युक्लियर बम पनि अब छ कि भन्ने आशंका अब त्यो खास छैन भनेर इजरायलको इन्टेलिजेन्सले चाहिँ पहिलेदेखि नै 90% मात्रै बनिसकेको छ, 10% बाँकी छ। त्यो सेन्ट्रिफ्युज नबनिकन त्यो न्युक्लियर बम नबन्ने भएको हुनाले त्यो कम्प्लिट भइसकेको छैन भन्ने इजरायली इन्टेलिजेन्सको चाहिँ निष्कर्ष थियो। अब न्युक्लियर त छ कि छैन त्यो कन्फर्म चाहिँ छैन। अब अरू सिक्रेट वेपन छ भन्ने छ, त्यो सिक्रेट वेपन के हो, अब त्यो प्रयोग भयो भनेदेखि त्यसले के असर पार्छ, त्यसले चाहिँ युद्धमा चाहिँ कुन एउटा चाहिँ टर्निङ पोइन्ट सिर्जना गर्न सक्छ भन्ने अर्को एउटा कौतूहलताको विषय पनि छ त्यहाँ होइन। अनि यो फेरि मध्यपूर्वका राष्ट्रहरू जस्तो भनौँ न, अब युएई भयो, अनि बहराइन भयो, अब साउदी अरेबिया, कुवेत, अब यिनीहरूमा को धेरै बस्तीहरूमा होइन, अब जनता बस्ने घरहरू, अब हाई राइज बिल्डिङहरूमा पनि हमला भइरहेको छ। त्यसबाट चाहिँ धेरै क्षति भयो भने ती राष्ट्रहरूले कसरी प्रतिक्रिया दिन्छ, उनीहरू पनि युद्धमा समावेश हुन्छ कि हुँदैन, त्यसले पनि फरक पार्छ अर्को चाहिँ होइन। अहिलेसम्म चाहिँ उनीहरूले आफूले के पनि प्रतिक्रिया गरेको छैन। अमेरिकन बेसहरूमा हानेको छ, अमेरिकनले मात्रै हानिराखेको छ। अहिले यी युएईहरूले आफ्नो हतियारहरू, आफ्नो फाइटर मिसाइल्सहरू प्रयोग गरेको छैन। अब यो गऱ्यो भने चाहिँ क्षेत्रीय युद्धमा जाने सम्भावना हुन्छ, जुन अहिले सुरु भइसकेको छैन होइन। तर तेलको हिसाबले चाहिँ अहिले स्ट्रेट अफ हर्मुज चाहिँ अब त्यहाँ इरानको कन्ट्रोल छ, त्यसमा किनभने त्यो इरानकै जमिनकै छेउमा पर्ने भएको हुनाले त्यो चोक पोइन्टमा चाहिँ इरानको पुरै कन्ट्रोल छ। त्यहाँबाट जहाजहरू अहिले ओहोरदोहोर भइरहेको छैन होइन। 20% विश्वकै 20% तेल ग्यास चाहिँ त्यहाँबाट बाहिर आउने भएको हुनाले त्यो नआउँदाखेरि बजारमा अब एक दुई दिन, अब आज तेस्रो दिन हो, अब अलि लम्बियो भनेदेखि चाहिँ तेलको भाउ एकदमै बढ्न सक्ने सम्भावना पनि छ।
हस् हस् जर साहब, धेरै धेरै धन्यवाद। समयको पाबन्दीको कारणले हाम्रो कुरा यहीँ टुङ्ग्याउनु पर्यो। जर साहबसँग पछि म 2-3 दिनपछि फेरि पुनः जोडिनेछु। जर साहब धन्यवाद।
ल धन्यवाद, धन्यवाद महाराज।
यो हो